कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र sudurdaily.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेलुकी पुनः प्रसारण 6:30 बजेदेखि 7 बजेसम्म तपाईँ सुन्ने गर्नुहुन्छ र यस कार्यक्रममा हामी समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। आदरणीय श्रोतावृन्द, कोरोनाको कुरा गर्ने भने नेपालमा 11,000 कोरोना सङ्क्रमित सङ्ख्या नाघिसकेको अवस्था छ भने सुदूरपश्चिममा हिजोको तथ्याङ्क अनुसार कञ्चनपुरमा 60 जना, बझाङमा 18 जना, अछाममा 13 जना, डडेलधुरामा 12 जना, बाजुरामा 8 जना, कैलालीमा 3 जना, बैतडीमा 3 जना, दार्चुलामा 1 जना हिजो मात्रै कोरोना सङ्क्रमित फेला परेका छन्। यसरी सुदूरपश्चिममा 1667 जना कोरोना सङ्क्रमित भइसकेका छन्। सुदूरपश्चिमको यो तथ्याङ्कलाई हेर्ने हो भने सुदूरपश्चिम कोरोनालाई लिएर एकदम भयावह अवस्थातर्फ अग्रसर भइरहेको छ। यद्यपि सरकारहरूले आफ्नो प्रयास जारी राखेका छन्, तर त्यो प्रयास पर्याप्त भइरहेको छैन। आज समग्रतामा कुराकानी गर्नका निमित्त मैले सुदूरपश्चिम प्रदेश सभासद तथा अर्थ विकास तथा प्राकृतिक स्रोत समिति सभापति माननीय हर्क बहादुर कुँवरज्यूसँग मैले सम्पर्क गरेको छु। त आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। माननीयज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद पत्रकारज्यू।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
अब कोरोनाका पहिला कुराकानी गरौँ। यो कोरोनाको जुन सङ्क्रमित सङ्ख्या जसरी सुदूरपश्चिम प्रदेशमा प्रत्येक दिन यो नतिजा आउँदै गर्दाखेरि जसरी बढेर गइरहेको छ, यो अवस्थालाई मध्यनजर गर्नुहुन्छ भने हामीले कहाँनिर चुक गऱ्यौँ अथवा हामीले अझ के गर्नुपर्ने छ जस्तो लाग्छ तपाईँलाई?
यसमा हामीले पहिला नै हाम्रो प्रदेश सरकारले सङ्घीय सरकारलाई हाम्रो पढाइ गरी धेरै जस्तो भारतमा प्रवासमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू जब भारतमा अलिअलि सुरुवात हुँदैमा हामीले चाहिँ हाम्रो दाजुभाइहरूलाई नेपालमा भित्र्याउनुपर्छ भन्ने प्रदेश सरकारले अनुरोध गर्यो। अब त्यति बेला त्यो अनुरोध प्रदेश सरकारको ग्रहण गरेर अनुमति दिँदै भए कमसेकम यो प्रदेशमा यो भयावह स्थिति आउने स्थिति सिर्जना हुने थिएन।
हजुर
अब त्यो क्रस गरिसकेपछि सङ्घीय सरकारले अब सङ्घीय कानुन बमोजिम अब त्यति बेला जुन नाकाहरूलाई चाहिँ रोकियो, त्यति बेला पछि जब अलिअलि भारतमा ती प्रवासनमा भएका दाजुभाइहरू जो रोजगारीका लागि आफ्नो चाहिँ जीवन गुजाराका लागि जहाँ जानुभएको थियो, उहाँहरूले त्यहाँ धेरै आवाज उठायो। त्यो आवाज सङ्घीय सरकारले सुनिसकेपछि बल्ल बोर्डर खुलेर उहाँहरू हाम्रो प्रदेश सकभर त नेपाल अधिराज्यभरि नै हाम्रो राज्य त्यो बोर्डरबाट क्रस गर्ने कुरा जारी रह्यो। त्यसपछि हाम्रो प्रदेशमा त एकैचोटि उहाँहरू आएर आफ्नो पालिकामा अथवा वाडामा क्वारेन्टाइन जाँदाखेरि अनि यसरी चाहिँ यो बढेको अवस्था देखिन्छ।
हजुर।
अब यो हाम्रो प्रदेशमा खास गरी बढी हुनको कारण चाहिँ के हो भन्दाखेरि यो बाउडर ओपन छ। कतिपय दाजुभाइहरू पनि बाउडरबाट नआएर अर्कै बाटोबाट आएर गणना नगर्न सकिने अथवा लुकीछिपी आउने, सरकारले चाहिँ गरेको नियम कानुनलाई पालना नगर्ने अवस्थाले पनि अलि यस्तो किसिमको भयावह स्थितिको सिर्जना भएको मलाई लाग्छ।
जसरी अब यो अवस्था सिर्जना त भयो, जस्तै सङ्घीय सरकारले मानेन अथवा जेसुकै भए पनि समस्या त भयो। अब यो समस्यासँग निप्टिनेका निमित्त प्रदेश सरकारले जुन किसिमको तदारुकता देखाउनु पर्ने थियो अथवा जुन तदारुकता देखाइरहेको छ त्यो अनुसारको प्रतिफल प्राप्त हुन सकिरहेको छैन। जस्तै क्वारेन्टाइन तपाईँको एकदम अव्यवस्थित रहेको अवस्था छ, तपाईँको यो परीक्षणको दायरा बढाउन सकेको अवस्था छैन। यी यावत कुराहरू हेर्दै गर्दाखेरि भोलिको दिनमा त सुदूरपश्चिम प्रदेशले चाहिँ त धेरै ठुलो क्षति बेहोर्नु पर्ला जस्तो लक्षणहरू देखिँदैछ नि त। यसको लागि तयारी त गर्नुपर्ने होइन र?
अब तयारी त प्रदेश सरकारले गरेन त भन्नु मिल्दैन, किन भन्दाखेरि पहिलो जो प्रदेश हो, जुन प्रदेशले चाहिँ यो राहतको लागि यो प्रत्येक पालिकामा राहतमा पैसा पठाउने काम यो प्रदेशले सुरुवात गरेको, किन ती दाजुभाइहरूलाई चाहिँ समस्या नपरोस्, जो बेरोजगार भएका मजदुरहरू छन्, ठाउँ ठाउँमा जो रोकेर बसेका, लकडाउनको बेला बसेका आपतमा परेका मान्छेका लागि यो सबभन्दा हाम्रो प्रदेशले चाहिँ राहतको सुरुवात गरेको। अहिले यसो गर्दाखेरि तीनपल्ट राहत गइसकेको अवस्था छ। क्वारेन्टाइनका लागि यहाँले भने जस्तै WHO को मान्यता अनुसार त भएको पक्कै छैन, त्यो चाहिँ हामीले झुटो कुरो बोल्नु हुँदैन। तर यसलाई व्यवस्था गर्नलाई पनि केही कमजोरी भयो होला, आफ्नो ठाउँमा छ त्यो, तर त्यसलाई सुधारेर अब कसरी अगाडि बढ्ने, यो प्रदेशमा भयावह स्थिति छ।
अब जनप्रतिनिधि सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहकाले चाहिँ मिलेर यो क्वारेन्टाइनको व्यवस्था गर्ने। अब यसलाई आरडिटीबाट मात्रै मान्छे ढुक्क हुने अवस्था छैन। PCR machine हाम्रो एउटा मात्रै कैलालीमा छ अहिले, अब मान्छे दिनु बढिएको अवस्था छ। फेरि पनि प्रदेश सरकारले तिनटाका लागि टेन्डर आह्वान गरिसक्यो, स्वीकृति अब यो 7-8 दिनभित्रै ती PCR machine जस्तै बैतडी, डोटी र फेरि कैलालीमा एक दिनमा हजारका दरले त्यसलाई चेक हुने अथवा ती काम अगाडि बढ्ने भएको हुनाले अब आउँदा दिनहरूमा सबै या प्रतिपक्ष होस्, सबै जनता नागरिक समाजले चाहिँ सचक अपनाएर अथवा सरकारको नीतिलाई पालना गरेर सँगै सरकारको नीतिलाई पनि पालना गर्ने, सँगै सरकारको निर्देशनलाई प्रदेश सरकार, स्थानीय तह सबैले आफू आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ।
हजुर।
आफू पनि बच्ने, अर्कालाई पनि बचाउनु पर्ने सबभन्दा उपलब्धि कुरा यही हो।
तर हर्कजी, जस्तै अब चन्दा उठाएर यहाँका नागरिक समाज, यहाँका समाजसेवीहरू चन्दा उठाएर PCR किन्नु हुने अनि प्रदेश सरकारको ढुकुटीमा रकम हुँदा हुँदै गर्दाखेरि पनि यति ढिलो हुने कारण के रहेछ?
अब त्यो चन्दा उठाएर आफ्नो ठाउँमा कसैले गर्यो होला, त्यो देखावटी रूप होला। त्यो गर्ने मान्छेलाई PCR machine ल्याएर काहीँ जडान गरेको छ भने उहाँहरूलाई धन्यवाद छ। अब त्यस्ता दाताहरू पनि हुन सक्छन्, किन भन्दा संसारमा सबै मान्छेहरू एउटै भावनाका हुँदैन। कोही दाता दानी पनि हुन्छन्, कहिले चाहिँ सेवा गर्ने भावनाले पनि ओतपित लागेका हुन सक्छन्। अब कोही मान्छे खालि नाटक गरेर देखावटी रूपमा देखाउने, आफू चाहिँ सो हुने खालले पनि मान्छेले गरेका हुन सक्छन्। तर त्यसमा चाहिँ कस्तो प्रक्रिया हो, कसरी अगाडि बढिरहेको छ भन्ने जनताले मूल्याङ्कन गर्छन्। तर यस्तो महामारीका बेला, दुःखका बेला जे होस् जनले जताबाट पनि सहयोगको भावनाले अगाडि बढ्यो भने त्यसलाई धन्यवाद त हामीले दिनैपर्छ। त्यो एकदम सराहनीय कुरा हो। तर देखावटी कुरामा कसैले आफू सो हुनका लागि यहाँ गरेको छ, त्यहाँ गरेको छ, तर कामको नतिजा नआउने खालको भयो भने त्यसलाई चाहिँ हजुर
तर हर्कज्यू, देखाउटी व्यवहार त प्रदेश सरकारले गर्यो, दौडेको दौडै, गरेको गरेको छ, गर्दैछु भन्छन्, तर प्रतिफल शून्य हुन्छ, के पनि आउँदैन। तपाईँहरूलाई पनि जवाब दिन एकदमै गाह्रो भइरहेको अवस्था छ। तपाईँ स्थानीय तहका जनप्रतिनिधिहरूसँग, गाउँपालिकाको अध्यक्ष, नगरपालिकाका मेयर साहबसँग अछाम बाजुराका कुराहरू गर्नुहोस् त, उहाँले एकदम दुखेसो गर्नुहुन्छ। निर्देशन दिने काम मात्रै हुन्छ, निर्देशनले मात्रै हुँदैन। अब त अस्ति पनि सुन्नुभयो होला, बुढीगङ्गा नगरपालिकाका मेयर साहबले चाहिँ स्वाब सङ्कलन गरेर बोकेर आफैले जानुपर्ने अवस्था भयो। यसको यी यावत कुराको चाँजो पाँचो त प्रदेश सरकारले मिलाउन सक्नुपर्ने होइन र?
हो, यहाँले भने जस्तै अब गुनासो चाहिँ स्थानीय तहको चाहिँ स्थानीय सरकारले आफ्नो किसिमले प्रदेश सरकारमाथि निर्देशन मात्रै गर्ने, मैले यहाँले भने जस्तै ठ्याक्कै त्यो इन्टरभ्यू मैले पनि सुने, खासै उहाँले त्यस्तो भनेको त्यस्तो चाहिँ अगाडि बढिरहेको जस्तो लाग्दैन। किन भन्दाखेरि यो प्रदेश सरकारले गर्ने कुरा त पहिल्यै चरणमा कुनै पनि प्रदेशले मैले अघि भने यो राहतको व्यवस्था गर्ने, त्यहाँका जनतालाई चाहिँ कसरी क्वारेन्टाइनमा व्यवस्थित किसिमले गर्ने भन्ने खालले अगाडि बढिसकेको छ। कतै जोड र कोड अथवा जनप्रतिनिधि हामी माननीय पनि प्रदेशका सदस्यलाई पनि जिम्मेदारी गएर आफ्नो क्षेत्रमा जाने, अब त्यहाँका जनता, त्यहाँका स्थानीय पालिकासँग समन्वय गर्ने, उहाँहरूलाई व्यवस्थित किसिमले अगाडि राख्ने र बढाउने, अथवा मर्का परेका कुरा, समस्या परेका कुरा सरकारलाई अवगत गराउने, अलि यस्ता कुरामा चाहिँ कतै कतै जोडमा कोडमा चाहिँ कमजोरी भएको हुनसक्छ। तर जिम्मेदारीका कारणले सरकारले, प्रदेश सरकारले केही गरेन त भन्न मिल्दैन। किन भन्दाखेरि यो मूल्याङ्कनको विषय हो। अरू प्रदेशभन्दा यो प्रदेशले त पहिले नै सुरुवात गरेको छ, त्यसैले उहाँहरूले यी कुराहरूलाई बुझ्नु सक्नुपर्छ। अब त्यो खालि आरोपका नाउँमा आरोप गरेर मात्रै त सम्भव छैन। बरु के आवश्यकता हो, PCR मेसिनको आवश्यकता भने यो देशमा प्राविधिकको समस्या छ, पढे लेखेका मान्छे त्यो विषयमा कम रहेछन्, PCR machine नेपालमा पाउँदैन, विदेशबाट ल्याउनु पर्ने, फेरि प्रक्रिया ढङ्गले त्यसलाई टेन्डरको आह्वान गर्नुपर्ने, अब 35 दिन त्यसको टाइम लिनुपर्ने, अनि सम्झौता बाटाको म्याद बाहेक यो गर्दाखेरि समस्या यसैले खडा भएको हुनसक्छ। तर सरकारले गरे नै त भन्नु मिलेन। हामी अरू प्रदेशभन्दा यो मामलामा धेरै अगाडि छौँ।
हजुर, त्यसो हो भने प्रदेश सरकारको सुदूरपश्चिम प्रदेशको सभा के अरे सञ्चालन हुँदै गर्दाखेरि अस्ति भर्खरै प्रतिपक्षले विरोध गरेर स्थगित गर्नु पर्यो र आजबाट पुनः 8 बजेबाट सुरु हुँदैछ। प्रतिपक्षले कोरोनालाई लिएर अथवा स्वास्थ्य सेवालाई लिएर कुनै काम गर्न सकेन प्रदेश सरकारलाई, हामीलाई 93 करोडको हिसाब चाहियो भन्ने जुन भनिरहेको छ नि, त्यो सही हो या गलत?
अब यो प्रतिपक्षको चाहिँ एउटा धर्मै हुन्छ। हेर्नुहोस्, मान्छेले के हुन्छ भन्दा राम्रोलाई राम्रो नछुटाउन सक्ने, विरोधका नाममा विरोध गरेर उहाँहरूले म त्यहीँ छु, हामी सबै हाउसमा बसिरहेको अवस्थामा उहाँहरूको एजेन्डा के थियो, एउटा PCR देखेको क्वारेन्टाइनमा मान्छे पनि घर गयो, किन नियन्त्रण गर्न सकेन, त्यसैले हाम्रो अवरुद्ध भयो भनेर उहाँ प्रतिपक्षी दलको नेताले बोल्नुभयो। त्यो सुन्यौँ हामीले, त्यो हामी पनि छु।
तर त्यस्तो होइन, उहाँले त्यसो हो भने उहाँले जानकारी गराउने, सरकारलाई सजगता अपनाउने, अब सदनै अवरुद्ध गरेर हाउसलाई चाहिँ अनिर्णयको बन्दी त बनाउनु भएन नि। तर उहाँले खबरदारी चाहिँ गर्नु सक्नुहुन्छ, उहाँको अधिकार हो, उहाँ प्रतिपक्षी दलको नेता हो, प्रतिपक्षी पार्टीले सरकारलाई घचघच्याउने, सही कुरामा सपोर्ट गर्ने, अनि जब काहीँ गल्ती कमजोरी भएपछि नि औँल्याउने र जनताको बिचमा लैजाने, एक कुरामा पोजिटिभ कुराले अगाडि उहाँहरू चाहिँ बढ्न सक्नुहुन्न। खालि विरोधका नामले विरोध गर्ने अनि संसदलाई अवरुद्ध गर्ने यो ठिक परम्परा होइन, यसले राम्रो गर्दैन।
हजुर,
हाम्रो जस्तो प्रदेशमा हामी जनताका जब बल्ल जल्ला समस्यालाई उठाइरहेको बेला उहाँले संसदलाई अवरुद्ध गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
हिजो नेपाली काङ्ग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलजीसँग मैले यसै अन्तर्वार्ता लिएको थिएँ। मैले किन तपाईँहरूले यो सदनलाई अवरुद्ध गरिरहनु भएको, सभालाई अवरुद्ध गरिरहनु भएको र हामीलाई 93 करोडको चाहिँ हिसाब चाहियो, अव्यवस्थित तरिकाले खर्च गरेको छ, त्यसको हिसाब दिएपछि मात्रै हामी सदनलाई सञ्चालन गर्न दिन्छौँ भन्ने किसिमका कुराहरू गर्दै हुनुहुन्थ्यो। आज के होला जस्तो लाग्छ तपाईँलाई?
अब हेरौँ, अहिले 8 बजे सदनको चाहिँ मिति तोकिएको छ। अब उहाँहरूलाई सरकारले चाहिँ कसरी हेरिरहेछ, उहाँहरूलाई पनि समेटेर जानुपर्छ। जे कुरामा पनि प्रतिपक्षी दललाई पनि सँगै लिनुपर्छ। हामीलाई कम्युनिस्ट पार्टीलाई सरकार चलाऊ, नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस, जनताका समस्यासँग तिमीहरू जुझ भनेर उहाँहरूलाई पनि हाम्रो सरकारले अथवा यो प्रदेश सरकारले सँगै लिएर उहाँको भावनाको पनि कदर गर्नुपर्छ। मैले त्यो मान्यतामा म अगाडि बढ्छु। तर उहाँले जहाँसम्म चाहिँ यो कोरोनाकै बारेमा चाहिँ संसदै अवरुद्ध गर्नुपर्ने, एउटा चाहिँ PCR यो देखेको पोजिटिभ देखेको मानिसका लागि मात्रै संसद अवरुद्ध गर्नुपर्ने कुनै आवश्यकता थिएन। यो एउटा राजनीतिको उद्देश्य पनि परिपूर्तिका लागि केही होइन। यसलाई उहाँले अर्कै रङबाट चाहिँ अगाडि बढाउनु भएको जस्तो देखिन्छ। म उहाँलाई यही तपाईँको चाहिँ यस्तो महत्त्वपूर्ण मिडिया मार्फत उहाँलाई, उहाँको पार्टीलाई म अनुरोध गर्न चाहन्छु, जनताका सवालमा हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ। कतै कमजोरी भयो भने तपाईँहरूको लागि अधिकार छ, तपाईँ प्रतिपक्ष दल हो, तपाईँले आवाज उठाउन सक्नुहुन्छ, सरकारलाई घचघच्याउन सक्नुहुन्छ, सरकारका गल्ती कमजोरीहरूलाई सच्याउ भन्ने उहाँहरूले पनि भूमिकामा आउन सक्नुपर्छ। हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, चाहे त्यो कोरोनाका बारेमा हो, चाहे विकास निर्माणका बारेमा हो। जबसम्म हामी एकता भएर अगाडि बढ्न सक्दैन तबसम्म हाम्रो प्रदेशको उन्नति र प्रगति पनि हुन सक्दैन।
अब उहाँहरूको भनाइ के थियो भन्दाखेरि यतिका वर्षसम्म हामीले प्रत्येक वर्ष सरकारलाई एकदम सहयोग गर्दै आयौँ, साथ र समर्थन दिँदै आयौँ, विरोध कहिले पनि गरेनौँ, तर सरकारलाई सच्चिनका निमित्त यो यो काम गर्नुहोस् भन्दाखेरि उहाँहरूले अटेरी गरिरहनु भएको छ, मानिरहनु भएको छैन। अब चाहिँ हामी कडी कडाइ रूपमा जान्छौँ भन्ने किसिमका कुराहरू गर्दै गर्दाखेरि तपाईँ अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको सभापति पनि हुनुहुन्छ। जुन ढङ्गले उहाँहरूले हिसाब माग्दै गर्दाखेरि त्यो हिसाब सहज रूपले दिन सकिने अवस्था छ या छैन?
नै हिसाब त अब लेखा प्रणालीले तपाईँको त्यहाँ अब प्रतिपक्षलाई जानकारी गराउने, चाहे प्रतिपक्ष हुन्, चाहे सत्तापक्षका हुन्, चाहे सरकार हो, हरेक कुरामा पारदर्शिता हुनुपर्छ, भ्रष्टाचार निर्मूल हुनु कम गर्नुपर्छ भन्ने मान्यता त उहाँहरूको मात्रै होइन, हामीले पनि त बारम्बार कुरा उठाइरहेको छु। यो लेखा प्रणाली ठिक हुनुपर्छ, सामानको पारदर्शी हुनुपर्छ, सही जनताका हातमा पुग्नुपर्छ। हामीले पनि, हामी मात्रै होइन, उहाँहरू हामी सबै मिलेर आफ्नो क्षेत्रमा गएर त्यसको चाहिँ लेखाजोखा गर्ने, त्यहाँ सामान पुगे कि पुगेन, कतै काहीँ कमी कमजोरी भयो, यस्तो महामारीका बेलामा कैयौँ मान्छेले कान ठाडा गरेर पनि कमाउ अभियानमा कोही लागेको छैन भने त्यसलाई दण्डित गर्नुपर्छ। हाम्रो पनि आवाज त्यही हो, उहाँहरूको पनि हुनसक्छ। अब त्यतिले मात्रै संसदलाई अवरुद्ध गर्नु मिलेन नि त। संसद भने त जनताका आधार कुराहरू, जनताका भूमिकामा निर्भर हुने कुराहरूलाई चाहिँ त्यो अगाडि बढाउनु दिनु पर्यो नि। उहाँहरूको माग त जायज मागलाई त सरकारसँग अनुरोध गर्ने, छलफल गर्ने, सुझाव दिने
तर 93, सुन्नु, तर 93 करोड रुपियाँ कोरोनाको चाहिने के अरे व्यवस्थापनमा खर्च भयो भन्दै गर्दाखेरि हिसाब माग्नु त जायज पनि हो। कहाँ खर्च भयो, कति खर्च भयो, कसरी खर्च भयो, खाना खुवाउनेको भन्ने कुरा चाहिँ यहाँ धेरै चन्दादाताहरूले चन्दा धेरै खाना खुवाएको अवस्था छ भन्ने किसिमका कुराहरूलाई लिएर हामीलाई पाइ पाइको हिसाब चाहियो भन्दैछ त प्रतिपक्ष दलले।
नै माग्ने उहाँलाई अधिकार छ। उहाँले व्यवस्थित ढङ्गले माग्ने, खाना खुवाउने त्यहाँ खाना खुवाइरहेछ, प्रदेशबाट आउने प्राय गरी हाम्रो यो बाउडरमा, यो गौरीफन्टा बाउडरबाट अन्य बाउडरबाट पनि खानासाना खुवाउने, त्यसको लेखाजोखा माग्ने प्रतिपक्षको हैसियत छ। त्यहाँ लेखा समिति छ, लेखा समितिले हेर्छ। अब त्यहाँ 53 करोड रुपियाँ खर्च भयो भन्नेमा PCR मसिनमा होला, अरू अरू औषधि उपचारमा खर्च भएको हुनसक्छ। हरेक कुराहरूलाई माग्ने उहाँहरूलाई अधिकार छ। तर त्यो व्यवस्थित छ कि छैन, खालि चाहिँ व्यवस्थित त्यो आफूले चाहिँ नहेरेर त्यसरी बाहिर बोल्दाखेरि त्यसले चाहिँ राम्रो सन्देश दिँदैन नि त।
उहाँले त यतिसम्म सुन्नुहोस् न, डाक्टर रणबहादुर रावलले यतिसम्म भन्दै हुनुहुन्थ्यो कि जो क्वारेन्टाइनमा बस्नेलाई जुन खाना खुवाउने छ उहाँहरूले चाहिँ एउटा चाहिँ के अरे क्याटरिङवालालाई चाहिँ ठेक्का दिनुभएको छ, त्यसमा के अरे हामीलाई शङ्का लागेको छ पनि भन्दै हुनुहुन्थ्यो।
मान्छेले त वस्तु स्थितिमा जानु पर्यो। यदि शङ्का लागेको छ उहाँहरूलाई, त्यसो लाग्यो भने खोजी नीति गर्नु त्यो स्वाभाविकै हो। मैले भन्दछु, म उहाँहरू मात्रै होइन, हामीले पनि खोजी नीति गर्नुपर्छ, जनताले पनि गर्नुपर्छ। अब कुनै मान्छेलाई ठेक्कामा दियो खाना पकाउनलाई, यस्तो लकडाउनको बेला कुनै व्यक्तिले गएर त्यहाँ सेवा गरिरहेछन्, त्यहाँ स्वयंसेवकहरू लागिरहेछन्। अब त्यो कुनै व्यक्तिले कुनैलाई समूहलाई ठेक्कामा अथवा उनीहरूलाई जिम्मा नदिएर त मान्छे त अगाडि बढ्न सक्दैन यस्तो लकडाउनको बेलामा। त्यहाँ पारदर्शी भयो कि भएन भन्ने ठुलो कुरा हो। काम त जसलाई पनि जिम्मा त दिनु पर्यो नि कसैलाई।
तर हजुर,
त्यहाँ एकजना कुनै माननीय गएर कुनै एकजना चाहिँ मन्त्री गएर त उसले काम गर्न सक्दैन। त्यसैले हो के भन्ने पारदर्शी भयो कि भएन, महत्त्व जनताको चाहिँ सेवा पुग्यो कि पुगेन भन्ने सवाल ठुलो कुरा हो।
जसरी तपाईँले सरकारको बचाउ गरिरहनु भएको छ, सत्ता पक्षको सभासद हुनुहुन्छ, अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको सभापति हुनुहुन्छ, तपाईँको कुरा सुन्दाखेरि अनि अन्य सभासदज्यूहरूको कुराकानी सुन्दाखेरि उहाँहरूले घुमाउरो पाराले सरकारको विरोध गरिराख्नु भएको छ। प्रतिपक्षले पनि त्यही भन्छ, उहाँहरूको सभासद माननीयज्यूहरू पनि सन्तुष्ट हुनुहुन्न, तर समस्या यस्तो छ, अब हामीले नै अग्रसरता लिनु पर्यो भन्ने किसिमको कुरा गर्दै गर्दाखेरि तपाईँ सदनमा हाउसमा बस्दै गर्दाखेरि सत्ता पक्षकै माननीयज्यूहरूले अलिकता विरोधका स्वरहरू उठेको तपाईँले सुन्नुभयो होला नि, होइन?
अब यो विरोधको स्वरहरू भन्दा पनि कतिपय कुराहरूमा मैले अघि पनि यहाँलाई जानकारी गराएँ। यहाँको चाहिँ मिडिया, महत्त्वपूर्ण मिडिया मार्फत कहिले के हुन्छ काम गर्दै गर्दाखेरि कमी कमजोरी हुनसक्छ। यो त विशाल महामारीको बेलामा कतै कमी कमजोरी भएको हुनसक्छ। त्यसलाई सच्याएर अगाडि बढ्ने अथवा सुझाव लिएर सल्लाह लिएर हामी पनि भनिरहेका छौँ। हामीलाई पनि आफ्नो क्षेत्र जाँदाखेरि जिम्मेदारी दिनु पर्यो। हामी पनि जनप्रतिनिधि हो, उहाँहरू पनि भनिरहनु भएको छ, हामी पनि भनिरहेको छु। अब यति भन्दैमा यसलाई विरोध त भन्नु भएन नि, हाम्रो त सुझाव हो। म एउटा अर्थ विकास समितिको मैले पटक पटक सुझाव दिएको छु। हामीले चाहिँ तपाईँहरू चाहिँ सबै माननीयलाई साथै सँगै लिएर जानुहोस्, केही कामको जिम्मेदारी दिनुहोस् भनेर बोलिरहेको छौँ हामी।
तर सुनवाई हुँदैन, हर्कज्यू, दुःखको कुरा थियो। किनभने अब हेर्नुहोस् त, प्रदेश सरकारको आयु पनि अब घट्दै गएको अवस्था छ, यति वर्षसम्म भयो। सुरुमा कस्तो तपाईँहरूले सपना देखाउनु भयो, हामी यो गर्छौँ त्यो गर्छौँ, जनताको सरकार आयो भन्ने किसिमको कुराहरू गर्नुभयो। यो हेर्दै गर्दाखेरि पछाडि फर्केर हेर्नुहोस् त, हामीले के गर्न सक्यौँ त? अहिले पनि असारे विकासमा हामी उद्धत छौँ, जेठमा चाहिँ अख्तियारी दिएको अवस्था छ। तपाईँ त अर्थ के अरे विकास तथा प्राकृतिक स्रोत समितिको सभापति हुनुहुन्छ, यो गलत हो कि होइन भन्नुहोस् त?
अब यो पत्रकारज्यू, यो परम्परा अहिलेको होइन, यो परम्परा कुनै एक प्रदेशले यो प्रदेशको मात्रै होइन।
होइन, यही परम्परा सुन्नुहोस् न, यही परम्परालाई तोड्नका लागि तपाईँहरू आउनुभयो, सुन्नुहोस् होइन हर्कज्यू, यही परम्परालाई तोड्नको लागि हिजोको दिनमा यो परम्परा गलत भयो, असारे विकासमा बढी उद्धत भए, त्यसमा कमिसनको खेल भयो, अब यो कुरा यो संरचनालाई भत्काउनुपर्छ भन्ने किसिमले तपाईँहरू अगाडि आउनुभयो हो कि होइन भन्नुहोस् त?
म यहाँलाई अनुरोध गरौँ,
अब आज फेरि यो कुरा सुन्नुहोस् न, आज यो कुरा हुँदै गर्दाखेरि हिजोको दिनमा पनि यस्तै थियो, अहिले पनि, अनि के गर्ने त?
यो त हो यहाँले भनेको चाहिँ जनतालाई हजुर।
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्नु बाहेक कुनै विकल्प रह्यो भन्नुहोस् त?
अब यहाँले भने जस्तै जनताले चाहिँ अपेक्षा धेरै छ। हामीले पनि जनताको बिचमा बोलेका कुरा हुन्।
हो,
कतिपय कुरा यस्तो हुँदो रहेछ, गैला जडा हालेर बसेको हुँदो रहेछ, त्यसलाई उखाल्नको लागि अलि समय चाहिँ लाग्दो रहेछ पत्रकारज्यू। यो परम्परादेखि यसो बस्दै आएको रीतिलाई अलि तोड्नलाई चाहिँ सङ्घर्ष चाहिँ बलियो गर्नुपर्छ।
हजुर।
त्यो सङ्घर्ष गर्नलाई सबै मैले अघि पनि भने, यो परम्परा तोड्नलाई चाहे त्यो सत्तापक्ष हो, चाहे प्रतिपक्ष हो, चाहे समाजका अगुवा तपाईँहरू जस्तो पत्रकार, तपाईँहरूले जनताको आँखा खोल्ने जस्तोमा सबैको योगदानको खाँचो हुन्छ। हामीले बोल्दैमा त्यहाँ चाहिँ बोल्यौँ रे, अब हामीलाई चाहिँ सपोर्टको पनि खाँचो हुन्छ। यो नीतिलाई यहाँले भने जस्तो नीति बनाउनु चाहिँ राम्रो गभर्मेन्टले बनाउन सक्नुपर्छ, किनभने हामीले बोलेका छौँ गभर्मेन्टले जबसम्म नीति बनाउन सक्दैन, जब गभर्मेन्टले चाहिँ त्यसलाई अगाडि फलो गर्न सक्दैन भने त्यो कमजोरी त हुन जान्छ। तैपनि यसका बावजुद सबै मिलेर अगाडि बढ्दाखेरि यो परम्पराको अन्त हुन्छ। अब हामीले यो लाइनमा अगाडि बढ्नुपर्छ, किनभने हामी यो सङ्घीय संरचना भनेको त नयाँ हो नि, हामी त नयाँ संरचनामा छौँ। हाम्रा कतिपय बाध्यता छन्, कतिपय हाम्रा समस्या छन्, कतिपय हामीले काम गर्दै गर्दै आफ्ना अवरोधहरू खडा हुन्छन्। यी कुराहरूलाई मध्यनजर गरेर हामीले आउने दिनहरूलाई यहाँले भने जस्तै त्यो परम्परालाई हामीले तोड्नुपर्छ, लाग्नुपर्छ।
त्यसो भए हिजोको दिनमा सभासद नहुँदै गर्दाखेरि आम साधारण जनता जस्तै गाउँघरमा डुल्दै गर्दाखेरि हुने सभासदहरूलाई हामी दोष दिन्थ्यौँ, त्यो गलत रहेछ नि त, होइन?
नै, आश्वासनको गलत भन्ने होइन, जनतालाई त हामीले भन्नुपर्छ।
नै हिजो दिनमा हामीले भन्यौँ नि हर्कज्यू, हिजोको दिनमा हामीले भन्यौँ नि हर्कज्यू, फलाना मानेले काम गर्न सकेन, फलाना सरकारले काम गर्न सकेन, फलाना मन्त्रीले काम गर्न सकेन भन्दा हिजोदेखि हामीले पनि त आन्दोलन गऱ्यौँ, हामीले पनि विरोध गऱ्यौँ।
तर यो जुन कुरा यहाँले उठान गर्नुभएको छ यो कुराको
तर आज त्यो ठाउँमा पुग्न गइसकेपछि त्यो कुरा सही रहेछ, उहाँहरूले काम गर्न खोज्दा खोज्दै नसक्नु हुँदो रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। त्यसो भए होइन त?
नै प्रमाणित भन्दा पनि हामीले चाहिँ जुन यो मैले अघि पनि यहाँलाई अवगत गराएँ, म यहाँको चाहिँ लोकप्रिय मिडिया मार्फत यहाँ म आदरणीय दाजुभाइ दिदीबहिनीलाई म ध्यान आकर्षण गर्न चाहन्छु।
हजुर।
हामी नयाँ चरणमा, नयाँ थालनीको सुरुवातमा हामी यो प्रदेशमा, प्रदेश भनेको त नयाँ सङ्घीय, त्यसैले केही व्यवस्था गर्नु अप्ठ्यारा बाधाहरू छन्। अब त्यो हामीले त्यसलाई भनेर हामीले त्यसलाई उम्कनु पाउँदैनौँ, हामीले लागू गर्नुपर्छ। यस्ता परम्परा गलत कुरीति कुसंस्कारको यो असारे बजेटको पनि अन्त हुनुपर्छ। समानुपातिक सही ढङ्गले सबै क्षेत्रलाई हामीले प्रदेशका गौरवका योजना के हुन् सही काममा सदुपयोग गरेर ती गलत कुरीतिलाई हामीले तोड्नुपर्छ र हामीले एकरूपता भएर अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो।
अब जस्तै सुरुमा के भयो, सरकार गठन भइसकेपछि उहाँले तपाईँहरूले धेरै ठुलो कुराहरू गर्नुभयो, रोजगारीका कुराहरू गर्नुभयो, अब भारतमा जानु पर्दैन भन्ने कुरा गर्नुभयो, साझा बसको कुराहरू भयो, सुपथ मूल्य पसलका कुराहरू भए, औषधि उपचारका कुराहरू भयो, को सबैले के अरे खाना पाउँछ भन्ने किसिमको कुराहरू गर्नुभयो। त्यो गर्ने बेला किन भएन हामीले प्रश्न गर्दाखेरि हामी अध्ययन गर्दैछौँ भन्नुभयो। त्यसपछि के भयो भनेपछि अध्ययन गरिसक्नुभयो, अब के भयो भने के फेरि प्रश्न गर्दाखेरि हामी कानुन बनाउँदैछौँ भन्नुभयो। त्यसपछि के भन्नुभयो भने हामी कर्मचारी व्यवस्थापन गर्दैछौँ भन्नुभयो। यसरी जाँदै गर्दाखेरि आउने दिनमा तपाईँ आफ्नै निर्वाचन क्षेत्रमा गइसकेपछि जनतालाई के जवाब दिनुहुन्छ ल भन्नुहोस् त?
अब यहाँले उठान गर्नुभएको कुरामा कतिपय कुरामा धेरै सकारात्मक कुरा छन्। अब मैले अघि पनि भने जस्तै हामीले भारतमा जाने दाजुभाइ मात्र होइन, विदेशका युवाहरूलाई आफ्नै प्रदेशमा रोजगारीको व्यवस्था गर्नुपर्छ। उहाँहरूको रोजीरोटी, उहाँहरूलाई स्वाभिमानी बनाउने, आत्मनिर्भर बनाउने, आय आर्जनका क्षेत्रमा उहाँलाई बढाउने निश्चित रूपमा हाम्रो सरकारले हामीले बोलेको हो, त्यो लाइनमा हामी अगाडि बढ्छौँ। कृषिको क्षेत्रमा गत वर्ष पनि बजेट बढी विनियोजित भएको थियो, यो वर्ष पनि छ। अब ती बाहिरबाट आउने दाजुभाइलाई हामीले प्याकेजको रूपमा कृषिमा चाहिँ काम लगाउन सक्नुपर्छ। अब यहाँले भने जस्तै अब हामीले कतिपय कुरामा मैले अघि पनि भने गर्नुपर्ने जुन कुरा जति गर्नु थियो त्यति चाहिँ कमी काहीँ भएको हुनसक्छ।
ढिलो भइसक्यो, अब ढिलो भइसक्यो।
अब हामीले चाहिँ त्यसलाई सुधारेर अगाडि जानुपर्छ।
हर्कज्यू, तपाईँलाई व्यक्तिगत रूपले मैले बुझ्दै गर्दाखेरि, तपाईँको बारेमा मैले अरूसँग बुझ्दै गर्दाखेरि तपाईँ एउटा त्यस्तो किसिमको नेता हो, त्यस्तो किसिमको समाजसेवी हो जो तपाईँ गरिबको झुपडीमा बसेर पनि खाना खानुहुन्छ हो।
हजुर
तपाईँ गाउँ गाउँ डुल्नुहुन्छ, गल्ली गल्ली डुल्नुहुन्छ, झुपडी झुपडी जानुहुन्छ, त्यहाँको हरेक मान्छेसँग बस्नुहुन्छ, छलफल गर्नुहुन्छ र देख्नुहुन्छ र तपाईँ एकदमै मन तपाईँ दुखेर आउँछ।
हजुर हो।
तर आज तपाईँ सत्तामा हुँदै गर्दाखेरि सत्ताको बारेमा विरोध गर्न सक्ने अवस्था चाहिँ छैन, तर मनभित्रबाट चाहिँ जे भइरहेछ गलत भइरहेछ भन्ने बुझाइ तपाईँको त हो नि त यो।
अब यहाँले भने जस्तै म अहिले पनि मेरो निर्वाचन क्षेत्रमा होइन, अछाम जिल्ला यो प्रदेशभित्रका धेरै म लामो समयसम्म यो राजनीतिमा इन्भल्भ भएको हुनाले म जनताको यहाँले भने जस्तै म धेरै जनतालाई मैले देखिरहेको छु। म त्यो नीति लागू गर्नुपर्छ दलितका बारेमा। दलित अहिले पनि दुखी छन्, जो लालपुर्जाबाट विहीन छन्, जो मान्छे महिलाहरू अहिले पनि महिलामाथि अन्याय भइरहेछ त्यो तोड्नुपर्छ। निमुखा जो रिमोट एरिया, जो दूर दराज यहाँको तपाईँको टिङ्करदेखि लिएर बाजुराको बिचियासम्म, अछामका कालेकाँडादेखि लिएर हरेक क्षेत्रका नागरिकहरू अहिले पनि गरिबका रेखा मुनि छन्।
तर हुँदैन हर्कजी,
तपाईँले भने जस्तै म ती आवाजलाई हाउसमा मैले पनि जहिले पनि उठाउने गरेको छु।
हो
अब कतिपय कुरामा के भन्दा उठाउँदा उठाउँदै पनि परिपूर्ति हुँदैन रहेछ, आफूलाई पनि कस्तो कस्तो महसुस हुँदो रहेछ, ए मैले उठाएका कुरालाई लागू हुन सक्दैन कि भन्ने खालको चाहिँ पर्नु जान्छ। कतिपय कुरालाई चाहिँ अगाडि बढिरहेका कुरा पनि छन्। अब हामीले नकारात्मक मात्रै सोच्नु हुँदैन, हामीले पोजिटिभ कुरालाई पनि अगाडि बढाउन सक्नुपर्छ। कतिपय कुरा समस्यालाई पनि हामीले जुझेर अगाडि जान सक्नुपर्छ, त्यो नै हाम्रो प्रगति हुनसक्छ। अब आउने दिनहरूमा, अब 3 वर्ष भयो, अब 2 वर्षमा हामीले केही परिणाम जनतालाई देखाउन सक्नुपर्छ यो प्रदेशमा हामीले।
2 वर्षमा त कसरी हुन्छ हर्कजी? अब एक वर्ष चाहिँ चुनावी वर्षको रूपमा लिइन्छ, अब रह्यो एक वर्ष, एक वर्षमा तपाईँले हेरिहाल्नुभयो असारे विकास सुरु भएको छ, कमिसनका कुराहरू भएको छन्। हो, यसपटकको जुन बजेट आएको छ त्यो अलि व्यवस्थित बजेट आएको छ। योभन्दा पहिलाको बजेटहरू डल्लो बजेट भनेर आलोचना भयो, यसपटकको बजेट व्यवस्थित बजेट छ। अब त्यो बजेटलाई कार्यान्वयन गर्ने सबभन्दा ठुलो चुनौती छ। अर्थतन्त्र तहस नहस भएको अवस्था छ, सङ्घीय सरकारको के अरे रकममाथि हाम्रो बजेट चाहिँ भर परेको अवस्था छ। सङ्घीय सरकारले त्यो बजेट दिन सकेन भने त गाह्रो भयो नि त, होइन? त्यसले गर्दाखेरि जनतासँग जुन तपाईँले बाचा बन्धन गरेर आउनुभयो, घोषणापत्र घर घरमा पुर्याउनु भयो, गल्ली गल्लीमा भाषण गर्नुभयो, आज त्यसको कति प्रतिशत तपाईँले त्यो ठाउँमा भनेको बोलेको कुरा पुरा गर्नुभयो भने त्यसको सोधी खोजी हिसाब किताब त जनताले माग्ला नि अब त।
माग्छन्, हामीले पनि त्यो लाइनमा अगाडि बढिरहेछ। अब हामीले यो भा यो त्यो भा हामीले भनेर बहाना गरेर हामी उम्कन पाउँदैनौँ।
हजुर।
जे कुरा जनताको बिचमा हामीले समाजवाद उन्मुख भनेर जे कुरा बोलेका छौँ त्यसकोमा हामीले अब घनीभूत किसिमले यो प्रदेश सरकार र हामी त्यसलाई सपोर्ट गर्ने सत्तापक्ष विपक्ष हामी सबै नागरिक समाजका मान्छेले यो प्रदेशलाई उन्नति र प्रगतिको बाटोमा लिनलाई घनीभूत किसिमले हामीले अगाडि बढ्नुपर्छ। तपाईँको मिडिया मार्फत पनि मैले अनुरोध गरेँ, अब विगतमा हामीले गल्ती कमजोरी काहीँ गएका छन् भने भएका छन् भने पनि त्यसलाई सच्याउने, त्यो कुरालाई अगाडि बढ्ने र आउँदा दिनहरूमा जनतालाई हामीले जनताको जुन समस्या हुन् त्यसमा हामीले जुझ्नु पर्छ भन्ने मेरो मान्यता छ अहिले पनि।
अब अन्तमा हर्कजी, आज 8 बजे हाउस सञ्चालन हुन्छ होइन, तर प्रतिपक्षले हाउस सञ्चालन गर्न दिने छैन।
हजुर,
हामीले पूर्ण योजना बनाएका छौँ, एकदमै के अरे अभ्यास गरेर हामी गएका छौँ। जबसम्म 93 करोडको हिसाब आउँदैन तबसम्म हामी हाउस सञ्चालन गर्न दिँदैनौँ भनिरहेछन्। तपाईँको भूमिका के हुन्छ अब?
मेरो भूमिका यदि साँच्चीकै त्यस्तो अनियमितता भएको भने त्यसको पारदर्शी कुरालाई चाहिँ बढाउनुपर्छ। अब संसदलाई अवरुद्ध गरेर अन्यको बन्दी बनाएर जनताका आवाज बुलन्द हुने ठाउँमा रोकेर त्यसले केही प्रतिफल पाउँदैन। त्यो त सरकारसँग माग्नु पर्यो नि, बसेर उहाँहरूले माग्ने, हामीले माग्ने, तपाईँले माग्ने, तपाईँ जस्तो लोकप्रिय पत्रकारहरूले गएर के छ त पारदर्शी ल्याउनुहोस् भनेर पनि दिइहाल्नुहुन्छ नि उहाँहरूले। काहीँ गलत भएपछि दण्डित गर्नु पर्यो, गलत छैन भने खालि त्यो राजनीतिको एउटा इस्यु बनाएर अनि त्यो संसदलाई अवरुद्ध गर्न त त्यो त उचित त हुँदैन नि त। त्यो त जनताको आवाज बोल्ने, यति बेला बजेट छलफल भइरहेछ, जनताका कुरालाई त्यहाँ उठाउने ठाउँमा अवरुद्ध गरेर त त्यसले राम्रो सन्देश त जनताले त पाउँदैन नि त। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ, उहाँहरूले पनि बुझ्नुपर्छ। म उहाँहरूलाई अनुरोध गर्छु संसदलाई खोल्नुपर्छ र त्यस्तो गर्नु हुँदैन, बरु छलफल गरेर उहाँहरूले माग्ने अधिकार छँदैछ नि, सरकारसँग बसेर छलफल गरे भइहाल्यो नि।
सरकार सुन्दै सुन्दैन, सुन्दै सुन्दैन, हामीलाई समय नै दिँदैन, बोल्दै बोल्दैन भन्।
किन सुन्दैन? सुन्छ, उहाँहरूलाई बोलाएको छ, बजेटका बारेमा उहाँहरूसँग छलफल गरेको छ सरकारले, आउनुहोस् तपाईँहरूका योजना दिनुहोस्, कसरी अगाडि बढौँ भनेर अहिले पनि गरिरहेको छ। अब कतिपय कुरामा अब यो कार्यकारिणीको भूमिकामा प्रतिपक्ष हामी मान्नेले पनि कतै माग्दाखेरि ढिला सुस्ती भएको हुन्छ, त्यसलाई छिटो दिनुहोस् भने उहाँहरूले घचघच्याउने उहाँहरूको अधिकारै छ।
अब अन्तमा प्रतिपक्ष दललाई के सन्देश दिन चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो एउटा संसद भनेको जनताको आवाज बुलन्द हुने ठाउँ हो, उहाँ हामी सबै मिलेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। उहाँ यस्तो उहाँहरू पनि अनुभवी पार्टीको मान्छे, विगतका दिनहरूमा उहाँहरूले सरकार सञ्चालन गरेको र त्यो कुरालाई अगाडि बढाएको हुनाले उहाँले निश्चित रूपमा म उहाँलाई अनुरोध गर्छु संसद खोल्नुपर्छ र केही कुरा छन् भने उहाँलाई लागेको कुरा बसेर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस् माननीयज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद हजुरलाई पनि।
आदर्श श्रोतावृन्द, मैले सुदूरपश्चिम प्रदेश सभासद तथा अर्थ विकास तथा प्राकृतिक स्रोत समिति सभापति माननीय हर्क बहादुर कुँवरज्यूसँग मैले कुराकानी गरेँ। अहिले 8 बजे हाउस सञ्चालन हुँदैछ, प्रदेश सभा सञ्चालन हुँदैछ र प्रतिपक्षले विरोध गरिरहेको छ र अस्ति पनि स्थगित गरिएको थियो र आज पनि प्रतिपक्षले रणनीति तहत आज पनि हाउस सञ्चालन गर्न नदिने योजना बनाएको हामीले जानकारी प्राप्त गरेका छौँ। कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म कोरोनाको कुरा छ, कोरोनाको सङ्क्रमितको सङ्ख्या सुदूरपश्चिम प्रदेशमा एकदमै बढेर गएको छ, तर परीक्षण दायरा एकदमै न्यून अवस्थामा रहेको छ। हिजोको तथ्याङ्क अनुसार कञ्चनपुरमा 60 जना, बझाङमा 18 जना, अछाममा 13 जना, डडेलधुरामा 12 जना, बाजुरामा 8 जना, कैलालीमा 3 जना, बैतडीमा 3 जना, दार्चुलामा 1 जना कोरोना सङ्क्रमित भेटिएका छन्। यसरी हिजोको तथ्याङ्क अनुसार 1667 जना जम्मा जम्मी कोरोना सङ्क्रमित सङ्ख्या सुदूरपश्चिम प्रदेशमा भेटिएका अवस्था छ। तसर्थ अति आवश्यक भए मात्रै घरबाट बाहिर निस्किनुहोला, अन्यथा घरमै बसेर रमाएर बस्नुहोला। पुनः पुनः धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।